हेलो नमस्ते, स्वागत छ तपाईँले हाम्रो युट्युब च्यानल अनुपम भिलेज ब्लगमा। अब म चाहिँ आलु उसिनेर आलुदम पकाउने। आज चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते।
आलुदम बनाउने।
आलु धोएर उसिन्ने। जाडो छ है, जाडो। 4 केजी आलु त सक्यो, 5 केजी जति होला।
आगोमा।
अलिक तेल खोल्यो।
अम्बेसो अम्बारो खोटामा म फ्याँक्नु त म दिन्छु।
यसरी खेल्नुपर्छ त। ला छिरी भयो।
म निकाल्छु एकछिन है। अम्बेसो अम्बारो।
यसो हालेछ।
यो ल, म माथि बस्छु। ल।
यसरी खेल्छ।
अम्बेसो
माछे लसुन प्याजहरू कलर।
म चाहिँ खेल्नु न आउनु।
खेल न।
मजा आउँदैछ।
तिमी बजार खोर्सानी पिस्नु पर्यो पहिला। दममा लाउनु पर्यो कि खुर्सानी पिसेर पिरो पिरो हुँदैन हो।
अनि अचार पनि नलाउनु पर्ने।
मसला। आँखा पोल्न थाल्यो। औँसी गएको रहेछ। औँसी गएको छुरुम छुरुम पो मिठो हुन्छ त औँसीको त। धेरै छ यस्तो।
आएकोले ग्यासमा हालिदिनु पऱ्यो। पक पक फुटिरहेको थियो कि। सानोले चाहिँ चिठी फ्याँक्दैछ है त्यहाँनिर, एकछिन छोड्दै होला नि त, चिठी फ्याँक्दैछ।
यो
झर्छ हौ आफै पनि।
झर्दैन, झरेको छैन। म यहाँ बस्छु।
पक पक फुटेछ।
के छ मम्मी?
ढिलो भएछ नि। यो चाहिँ ताछेको आलु तरकारी खानु भनेर ला थियो, त्यही पनि लगाइदिएको त। पक पक फुटेछ, अझै पानी धेर भएछ नि।
हो त्यही हो त नि।
अनि अलिकति अझै लाउनु पर्ने छ, मैले धेरै लगाएछु, सुकेन नै। अलि आँखा छैन त नि, कसरी गाडियो?
अब यत्रो ठुलो भएपछि कसरी गाडिन्छ?
परबाट आउनु छोडेर।
कसरी चाहिँ के चाहिँ त्यो जुत्ता के?
ए धन्न हातले यस्तो गरेर मात्र।
अनि बिस्तारै कता ठाउँ खाली छ त्यता हेर्नुपर्छ त।
ए खाउ ठाए दिसाउ दुइटैबाट गाडी आउँथ्यो त, त्यो माथि एउटा भाइ ढिलो हिँडेर। मेरो खुट्टा साथीहरू, सक्स पनि
पखालेर त्यो अहिले न त्यो जुत्ता आलो आलोमा
हेर्न मेरो सक्स। अनि साथीहरू मेरो चाहिँ ब्याड लक ट्युसन पढिरहेको आलु पो।
तातो छ आलु चाहिँ।
यतिकै पनि मिठो छ नि।
हजुर तिम्रो
मसिनो नानीहरू त्यत्तिकै हिँडेको थियो त
त्यो सबै गाडी हिँडेर यतिखेरसम्म हिँडेपछि अनि त्यो भासिँदैन त्यो झन् त्यो उमा बोके टिम्बुले त त्यहाँ गर्न जिप्रो त। म खाजा खाने हौ।
अब यही आलुदम कराई बसाउ है पुन्नेले, कराई
ल पहिला के ल्याउनु रे?
कराई बसाउ त
कहाँ कति
ठुलोमा
ग्यासको नयाँ
ग्यास गर्न आयो मम्मी।
1 2 3। मम्मी मलाई एक टुक्रा आलु।
ने काटिसक्यो आलु। खुर्सानी डल्ले, खुर्सानी डल्ले है, कल्ले हो कल्ले, ए कल्ले हो कल्ले। ए प्याज रातो हुनु पर्यो नि त, अनि एकछिनमै लाउने हो क्या। खुर्सानी पनि हालिदिनु पर्यो। यहाँ चाहिँ पोका परेर पर्दैछ कि के गर्दैछ है बिजनहरू। प्याज डढाउँदैछु, अलिक बनाउँदो रहेछ। आलुदम अब चाहिँ तयारी भयो है। आलुदम
कान्ला लाई राख मायालाई छोटो अनि
छोटो छ जिन्दगीलाई लै लामो सम्झना।
लाई लामो सम्झना।
आलुदम पनि होइन, 4 दिन भइसक्यो है, यो धोएको पनि सुक्दैन है। छ नसुकिने त्यत्तिकै चलाएको धोएर।
तिमी फोन हेरेर मात्र कति ढिलो पाकेको।
यो चाहिँ पिरो छ होला, खोर्सानी मैले हालेको, मैले नखाने कुरो के।
म पिरो खाने। पोटेटो क्र्याकर जस्तो हुँदैन, तर अर्को चेप्टो चेप्टो हुन्छ, सेप चाहिँ त्यस्तै हुन्छ।
के हो त्यस्तो चाहिँ? अब है लु सानो देमा हुनुहुन्छ त घरमै?
हुनुहुन्छ।
म चाहिँ यस्तो छु कि नि।
त्यही भएर पो हिजो म उताबाट आउँदा पनि कसले खेता डरायो डरायो।
के भयो?
डरायो हो।
आलु हरियो छैन यो, कहाँको पाउँछ हौ?
कोकाउँदैछ त मलाई त नि।
कस्तो मिठो छ। ए सानो के गरिँदैछ त? काम गरेर हेर न, सानोले चाहिँ पसिनै पसिना पऱ्यो।
ल तिमी त सबै खान्छौ नि फेरि आलु पनि।
खाइदिनु त्यसै त मलाई आलु कुकाइरहेछ।
ल न खाऊ एम्मा, तिम्रो खाऊ।
उसलाई कुकाएर क्या, आलु कुकाएर मुठो बनाएर।
मलाई चाहिँ मिठो लाग्यो। मलाई सानोले चाहिँ
नमिठो
प्यास लगाएको, सानोले किन प्यास लगाएको भन्दैछ।
पिरो भयो कि के हो, पसिना आएको छ।
अलिअलि छ पिरो त। मैले खोर्सानी लगाएको बटुकाएर खाएको।
पिरो छैन,
म त झन् खोर्सानीसँग खाएको त सक्छ, म पिरो भएको।
मलाई पनि पिरो भयो।
तँलाई रोडको हिलो देखेर त रोडमा पो खेल्नु मन लाग्दैछ त रोडमा।
ए
चलेर त्यसै अब खेलिदियो।
कहाँ खेल्यो भने त कहाँ कहाँको माटो यो छ ठुलो चिनो।
के अरे मम्मी?
कहाँ कहाँ माटो लिएर, कहाँ कहाँको माटो बोकी लिएर खिलाएको छ क्या।
त्यो पर छ नि।
खाने
मलाई पियाज पियाज दिनु न, मलाई पियाज पियाज।
फेरि त्यो कुकुरले त यताको त
प्याज प्याज क्या मिठो भएको छ।
भयो आम्मा खाने।